लक्ष्मीस्ते पङ्कजाक्षे निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्ग सकलरिपुगणा यान्तु पातालमूले। देशे देशे चकृति प्रसरतु भवतां कुन्दपुष्पेन्दुशुभ्रा जीवत्वं पौत्र पौत्र हि सकलरिपुगणैर्हायनानां शतञ्च। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शकबिन यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष प्रातःकालीन समय उपस्थित भइसकेको छु र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथै कार्यक्रममा यहाँहरूले नै प्रेषित गर्नुभएका जनमिति र प्रश्नहरू जति छन् हामी समेट्दै जानेछौँ र मलाई आज पनि प्राप्त भइरहेको छ जिज्ञासाहरू, प्रश्नहरू, जनमितिहरू प्राप्त भइरहेका छन् र प्रत्यक्ष रूपमा हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने कार्यक्रममा यहाँहरूले आफ्ना टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ प्रत्यक्ष रूपका लागि। र यदि परोक्ष रूपमा हामीलाई इमेलको माध्यमबाट पनि आफ्नो प्रश्न, आफ्नो जनमितिहरू पठाउन सक्नुहुन्छ, प्रेषित गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np मा यहाँहरूले इमेल गर्न सक्नुहुन्छ। त्यसको साथै यहाँले प्रत्यक्ष रूपमा टेलिफोनको माध्यमबाट हामीलाई सम्पर्क गर्नका लागि 5192002 र 5192003 नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, कार्यक्रमको उठान गर्न चाहन्छु, आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु आजको पञ्चाङ्गबाट। र आज साताको प्रथम दिवस रविबार हामीसँग साप्ताहिक राशिफल पनि रहेको छ। कार्यक्रम अवधिभर यहाँहरूले कार्यक्रम हेरी कार्यक्रममा सम्पर्क गरी या सहभागिता जनाई साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। आज मिति 2080 साल फागुन महिनाको 27 गते रविबार यानि कि आइतबार र चन्द्रमाका आधारमा फागुन कृष्ण पक्षको अमावस्या तिथि औँसी तिथि परेको छ आज। र नक्षत्रमा पूर्वभाद्रपदा नक्षत्र, योगमा साध्य योग, करणमा नागकरण छ 3:26 सम्म, तत्पश्चात किस्तुघ्नकरण प्रारम्भ हुँदैछ भने आज चन्द्रमा कुम्भ राशिमा रहनेछन्। सूर्योदय प्रातः 6:20 हुनेछ। त्यस्तै गरेर सूर्यास्त साँझ 6:08 हुनेछ भने आज 10 मार्च 2024। दर्शकवृन्द, आज अमावस्या रहेको हुनाले विशेष गरेर निसी बार्ने भन्ने हाम्रो परम्परा रहेको छ। जस्तो कृषि कर्महरूका लागि आज एक दिन विश्राम गरिन्छ, खनजोत गरिँदैन, अन्नबालीको सुरुवात गरिँदैन, अन्नबाली लगाइँदैन, कृषि कर्महरू गरिँदैन। यदि अमावस्याको दिन कृषि कर्म गर्नाले या खनजोत गर्नाले या नयाँ अन्नबालीहरू लगाउनाले त्यो त्यति सफल हुँदैन र उक्त कृषि कर्महरूमा जुन अमावस्या औँसीको दिन गरिएको कृषि कर्ममा विविध कृषि सम्बन्धी रोगहरू लाग्छन् र कृषिबाट लाभभन्दा पनि हानि बढी हुन्छ भन्ने हाम्रो धार्मिक र पौराणिक साथसाथै शास्त्रीय मान्यता र विश्वास पनि रहेको छ। तसर्थ कृषि कर्मका लागि अमावस्याको दिन एक दिन विश्राम गर्नुपर्छ, भूमिलाई खनजोत गर्नु हुँदैन, त्यसमा उर्वरा शक्ति जुन जमिनमा रहेको उर्वरा शक्ति नष्ट भएर जान्छ अमावस्याको दिन खनजोत गर्नाले र अन्न बाली लिनाले पनि भनिन्छ। र दर्शकवृन्द, सोही क्रमलाई जोड्दै जानेछु र कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात क्रमशः राशिफलको तर्फ पनि राशिफल पनि यहाँहरू समक्ष राख्नेछु। कोही दर्शक महानुभाव हुनुहुन्छ, उहाँसँगको भराकुसारी पश्चात। हेलो हेलो,
2000
स्वागत छ यहाँलाई।
2001
यहाँको आवाज आइरहेको छैन,
61 पुस 5
कहाँबाट हुनुहुन्छ?
बिहान 7।
7:30 बजे।
कहाँबाट बोल्दै हुनुहुन्छ सर्वप्रथम र आफ्नो नाम सुन्नु भएको छ?
हजुर,
कहाँबाट हुनुहुन्छ?
म कैलाली।
कैलालीबाट भन्नुभयो। र शुभ नाम, यहाँको नाम के हो? हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ? जन्ममिति।
कैलाली।
टेलिभिजनको आवाज म्युट गरिदिनु होला या टेलिभिजनबाट अलिक टाढा जानुहोस्।
म छोरा।
जन्ममिति कति हो छोराको? यहाँको आवाज राम्रो आइरहेको छैन यहाँको, र यहाँले फेरि हामीलाई सम्पर्क गर्नुहोला। टेलिभिजन अन गरेर दर्शक महानुभाव टेलिभिजन अन गर्नुहुन्छ र टेलिभिजनको छेउमा बसेर फोन नगरिदिनु होला, किनकि त्यो आवाजले, टेलिभिजनबाट आएको आवाजले र यहाँको आवाज दुईटा जुझ्ने भएको हुनाले हामी प्रष्ट सुन्न पनि सकिँदैन। त्यही भएर केही अलिकति दूरी बनाउनुहोस् र सुन्नु छ भने जनमिति हामीलाई सर्वप्रथम दिनुहोस् अनि टेलिभिजनमा गएर प्रश्न राखेर टेलिभिजनमा गएर सुन्न पनि सक्नुहुन्छ। र टेलिभिजनको छेउमा र टेलिभिजनको भोल्युम ठुलो बनाएर हामीसँग सम्पर्क गर्दाखेरि यहाँसँगको कुराकानीमा हामीलाई केही असहज परिस्थिति बन्ने भएकाले पनि फोन गर्दै हुनुहुन्छ र आफ्नो प्रश्न जिज्ञासाहरू राख्दै हुनुहुन्छ भने यो कुरामा विचार गरिदिनु होला दर्शकबिन, यो अनुरोध गर्न चाहेँ। र दर्शकबिन, कार्यक्रमको उठान गर्दै गर्दा यहाँहरू समक्ष हामीसँग आज साप्ताहिक राशिफल प्रस्तुत गर्ने दिन रहेको छ र त्योभन्दा पूर्व यो साता के कस्ता पर्वहरू परेका छन् त? 2080 साल फाल्गुन महिनाको 27 गतेदेखि आगामी चैत्र महिनाको 3 गतेसम्म र यो बीचमा के के परेको छन् भने जस्तो 27 गते अमावस्या आइतबारको दिन, आजको दिन अमावस्या औँसी तिथि रहेको छ। यसले पितृकर्मका लागि विशेष दिन पनि हो आजको अमावस्या। पितृकर्मका लागि, पितृ श्राद्धका लागि या त्रिपिण्डी श्राद्धहरू भए पितृकर्मका लागि विशेष दिनका रूपमा लिइन्छ औँसी तिथिलाई। त्यस्तै गरेर 28 गते सोमबार ग्याल्पो लोसार परेको छ। यो पनि राष्ट्रिय चाड अन्तर्गत रहेको छ ग्याल्पो लोसार। त्यस्तै गरेर चैत्र 1 गते चैत्र सङ्क्रान्ति यानि कि मीन सङ्क्रान्ति पनि परेको छ। सङ्क्रान्ति भन्ने बित्तिकै सूर्यले एउटा राशिलाई समाप्त गरेर अर्को राशिमा सङ्क्रमण गर्नु यानि कि प्रवेश गर्नुलाई सङ्क्रान्ति भनिन्छ। सङ्क्रान्तिका दिन सूर्यको उपासना आराधना गर्नाले ग्रहबाट प्राप्त हुने नकारात्मक ऊर्जाहरू, नकारात्मक असरहरू पनि कम भएर जान्छन् भन्ने हाम्रो ज्योतिषीय विश्वास पनि रहेको छ। र त्यस्तै गरेर सङ्क्रान्तिका दिन सूर्यको उपासना आराधना गर्ने गरिन्छ। र त्यस्तै गरेर मीन सङ्क्रान्ति पर्छ। कुम्भ राशिमा रहेको सूर्यले कुम्भ राशिको अंशलाई समाप्त पारी मीन राशिमा प्रवेश गर्ने दिन र वर्षको अन्तिम महिनाका रूपमा पनि मानिन्छ चैत्र महिनालाई। वैशाखबाट नयाँ वर्ष प्रारम्भ हुन्छ र ज्योतिषीय कालगणनामा चैतको शुक्ल पक्षबाटै नयाँ वर्ष प्रारम्भ हुने गर्दछ चन्द्रमाका आधारमा। र दर्शकवृन्द, यिनै क्रमलाई जोड्दै जाने क्रममा यहाँहरू समक्ष राशिफल प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम मेष राशिमा जाउँ। मेष राशिका लागि यो साता कस्तो रहनेछ त? मेष राशिका लागि यो साता वाक शक्तिको प्रभावले यानि कि बोलीको प्रभाव बढ्ने देखिएको छ। अध्ययन अध्यापन सफल रहनेछ। त्यस्तै गरेर राजनैतिक असमझदारी यथावत रहने देखिन्छ भने व्यापार व्यवसायमा आर्थिक गिरावटको सम्भावना बढ्ने भएकाले केही व्यावसायिक क्षेत्रमा पनि सचेत रहनुपर्ने देखिन्छ। भौतिक चिन्तन बढ्नाले सञ्चित धनको क्षय हुन सक्ने देखिएको छ। त्यस्तै गरेर साताको मध्य र अन्त्यमा भने सामाजिक कार्य सफल रहनेछन्। आध्यात्मिक कार्यले मानसिक ऊर्जा बढ्ने देखिन्छ मेष राशिका लागि। त्यस्तै गरेर वृष राशि, वृष राशिका लागि सुरुवातमा परोपकार, साताको सुरुवातमा परोपकार सम्बन्धी कार्ययोजनाहरू बन्नेछन्। दैनिक कार्यमा आर्थिक अभाव देखा पर्न सक्छ। अर्थोपार्जनका क्षेत्र केही सबल रहे तापनि केही क्षेत्रमा भने के आंशिक परिवर्तनको सम्भावना देखिएको छ। स्थान परिवर्तनले दुविधा बढ्ने देखिन्छ भने विद्वान वर्गको सामिप्यताले सुख समृद्धि र हर्ष बढ्ने देखिएको छ। पारिवारिक सङ्कट घट्नेछ भने प्राविधिक क्षेत्रबाट उचित प्रतिफल प्राप्त हुने समय रहेको छ। राजनीतिक विवादमा नफस्नु नै उचित रहनेछ। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि न्यायिक तथा प्रशासनिक क्षेत्रमा सावधानी अपनाउनु पर्ने देखिएको छ। घरायसी खर्च वृद्धिले पारिवारिक असमझदारी बढ्न सक्छ भने महत्त्वपूर्ण कार्य सम्बन्धी अवरोधहरू हटेर जानेछन्। रोकिएका कार्यहरू सुचारू हुनेछन् भने यात्राको सम्भावना बढ्नुका साथै कार्यप्रतिको व्यस्तता बढ्ने देखिन्छ। राजनीतिक तथा सामाजिक कार्यमा सहभागिता बढ्ने समय रहेको छ। त्यस्तै गरेर लागौँ कर्कट राशितर्फ। कर्कट राशिका लागि यो साता आर्थिक क्षेत्र सबल रहनेछ। राजनीतिक तथा न्यायिक अल्झन सुल्झने समय रहेको छ भने खेल तथा मनोरञ्जनमा खर्च बढ्ने समय रहेको छ। रोजगारका अवसरहरू प्राप्त हुनेछन् भने साहित्यिक क्षेत्रको प्रगतिले इमान, इज्जत र प्रतिष्ठामा वृद्धि भएर जाने देखिन्छ। त्यस्तै गरेर साताको अन्त्यमा भने आर्थिक मन्दीका कारण घरायसी खर्च बढ्नुका साथै परोपकारी भावना भने वृद्धि हुने देखिन्छ। त्यस्तै गरेर लागौँ सिंह राशितर्फ। कार्ययोजनाहरू बन्नेछन्। सांस्कृतिक कार्यमा आर्थिक लगानी बढ्ने देखिएको छ। खेल तथा मनोरञ्जनमा समय बित्ने देखिन्छ भने धन, मान र सौभाग्य वृद्धि हुने समय रहेको छ। आकस्मिक यात्राका योजनाहरू बन्नेछन्। न्यायिक तथा प्रशासनिक रोकावट सुल्झनेछ भने असल बोली र आचरणले शत्रु परास्त हुनेछन्। त्यस्तै गरेर साताको अन्त्यमा आर्थिक सङ्कट देखा पर्न सक्छ सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। सम्मान प्राप्त हुनुका साथै उत्साह बढ्ने देखिएको छ। अर्थोपार्जनका क्षेत्र सबल रहनेछन्। त्यस्तै गरेर साताको मध्यमा कानुनी जटिलताको सामना गर्नुपर्नेछ भने शैक्षिक सद्भाव बढ्नेछ। विरोधीहरू परास्त हुनेछन् भने रोकिएका कार्यहरू सुचारू हुनेछन्। रोजगारको अवसर प्राप्त हुनेछ भने वैचारिक प्रतिस्पर्धामा विजय प्राप्त हुने समय रहेको छ। त्यस्तै गरेर तार्किक क्षमता वृद्धि हुने समय पनि रहेको छ कन्या राशिका लागि। लागौँ तुला राशितर्फ। महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने देखिएको छ। साझेदारी कार्य सफल रहनेछन्। राजनीतिक क्षेत्रको गतिरोध हट्ने समय रहेको छ। अध्ययन अध्यापनमा अवरोध आउनेछ भने शत्रु सबल रहनेछन्। त्यस्तै गरेर आफ्नो केही गोपनीयतामा ध्यान दिनुपर्ने हुन्छ। गोपनीयतामा ध्यान नदिनाले पद प्रतिष्ठामा केही आँच आउन सक्ने देखिएको छ। आर्थिक चिन्ता बढ्ने देखिन्छ भने वैदेशिक रोजगारका अवसरहरू प्राप्त हुनेछन्। आध्यात्मिक झुकाव बढ्ने समय रहेको छ तुला राशिका लागि। त्यस्तै गरेर लागौँ आठौँ राशि वृश्चिकतर्फ। वृश्चिक राशिका लागि परोपकार सम्बन्धी कार्यमा सहभागिता बढ्ने देखिएको छ। साहित्यप्रति रुचि बढ्नेछ भने अवरुद्ध रहेका कार्यहरू सुचारू हुनेछन्। रोजगारका क्षेत्र मध्यम रहनेछ। शारीरिक चञ्चलता बढ्ने देखिएको छ भने व्यापार व्यवसायमा आर्थिक लाभ हुने समय रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ भने सन्तानको सहयोग रहनेछ। अनुसन्धानात्मक कार्य सफल रहनेछन् भने कूटनैतिक कार्य सफल रहनाले मनोबल उच्च रहने समय रहेको छ वृश्चिक राशिका लागि। लागौँ धनु राशितर्फ। अर्थोपार्जनका क्षेत्र परिवर्तनको सम्भावना देखिएको छ। आध्यात्मिक ऊर्जा बढ्नेछ भने खेल तथा मनोरञ्जनमा उत्साह रहनेछ। पारिवारिक असमझदारी बढ्ने देखिएको छ भने स्वास्थ्य समस्या देखा पर्नाले केही आर्थिक सङ्कट आइपर्न सक्ने देखिएको छ। त्यस्तै गरेर चल अचल सम्पत्तिप्रति विवाद बढ्ने भएकाले सचेत रहनुहोला। मान्यजनको सल्लाह सुझाव लिनुपर्ने देखिएको छ। प्राविधिक कार्य सफल रहनेछ भने पराक्रम बढ्नुका साथै अधुरा कार्य साताको अन्त्यमा भने पुरा हुनेछन्। त्यस्तै गरेर लागौँ मकर राशितर्फ। सामाजिक पद प्रतिष्ठा बढ्ने समय रहेको छ। स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। व्यवसायमा आर्थिक सङ्कट देखा परे तापनि आफन्तको सहयोग प्राप्त हुने समय रहेको छ। प्रेमी प्रेमिका बीच आत्मीयता बढ्नेछ भने वैदेशिक यात्राको योग देखिन्छ। धार्मिक कार्यमा आंशिक विवाद बढ्ने भएकाले बोल्दा सावधानी अपनाउनुहोला। अध्ययनमा प्रगति हुनेछ भने शत्रु परास्त हुनेछन्। अधुरा कार्य पुरा हुनुका साथै हर्ष बढ्ने समय पनि रहेको छ मकर राशिका लागि। लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिका लागि कृषि तथा पशु सम्बन्धी व्यवसायबाट आर्थिक लाभ हुने समय रहेको छ। वैचारिक सामिप्यता बढ्ने छ भने आर्थिक लाभका क्षेत्र प्राप्त हुनाले स्फूर्ति बढ्नेछ। विश्वास पात्रबाट भने धोका हुन सक्ने देखिएको छ। सावधान रहनुहोला, सचेत रहनुहोला। राजनैतिक शङ्का बढ्ने भएकाले आपसी असमझदारी बढ्ने पनि देखिएको छ। प्राविधिक कार्य यथावत रहनेछन् भने व्यक्तिगत सुरक्षामा ध्यान दिनुहोला। अनुसन्धानात्मक कार्य यथावत रहने समय रहेको छ कुम्भ राशिका लागि। त्यस्तै गरेर लागौँ यो साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि महत्त्वपूर्ण भेटघाटको अवसर जुट्नेछ। व्यवसायमा आशातीत लाभ प्राप्तको समय रहेको छ। मनोरञ्जनमा व्यक्तिगत धनराशि खर्च गर्नुपर्ने देखिन्छ भने देवस्थलको भ्रमणले दैविक कृपा प्राप्त हुने समय रहेको छ। मानसिक चञ्चलताले विस्मृति बढ्ने समय रहेको छ। मित्रजनबाट सहयोग प्राप्त हुनेछ भने आयात निर्यात सम्बन्धी व्यवसायमा सुधार आउनुका साथै वैदेशिक व्यापार सन्तोषजनक रहनेछ। अध्ययन अध्यापन प्रति आलस्यता वृद्धि हुनेछ भने प्रेम प्रस्ताव आउनाले स्फूर्ति बढ्ने देखिन्छ साताको अन्त्यमा मीन राशिका लागि। र दर्शकबिन, यो त रह्यो साताको राशिफल। र दर्शकबिन, अमावस्याका दिन पितृहरूको स्मरण गरिन्छ, पितृहरूलाई जल दिन्छ, जलार्पण गरिन्छ, तिलाञ्जली दिइन्छ। तिल र अन्जुलीबाट दिने भएकाले, तिल र जल मिश्रित मिसाएर दिने भएकाले अन्जुली भनिएको तिलाञ्जली दिने गरिन्छ। र त्यसका साथै त्यति मात्र नभएर यदि कुनै श्राद्धहरू छुटेका छन् भने पनि, पितृकर्महरू छुटेका छन् भने पनि अमावस्याको दिन गर्ने गरिन्छ। र ग्रह गोचरको आधारमा यदि पितृको दोष देखियो भने, पितृदोष छ भने पनि त्रिपिण्डी श्राद्ध गर्ने गरिन्छ अमावस्याकै दिन। र त्यति मात्र नभएर कृषि कर्ममा एक दिनका लागि विश्राम लिने गरिन्छ अमावस्याका दिन, जसलाई हामी निशी बार्ने पनि भन्छौँ। र निशी बार्ने भनेको धेरै कुराहरू अन्य जोडिएर आउने गर्दछन्। र दर्शकवृन्द, यहाँहरू समक्ष र मलाई एउटा जिज्ञासा पनि प्राप्त भइरहेछ, म लिनेछु अन्त्यतिर। र यहाँहरूले पनि आफ्नो प्रश्नहरू प्रेषित गर्न चाहनुहुन्छ भने यहाँहरू समक्ष राखेको इमेल मा हामीलाई प्रेषित गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, हामी आज केही हस्तविज्ञानलाई लिनेछौँ, जो हातका रेखाहरूलाई। र प्राविधिक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि यो एउटा यहाँहरू हाम्रा दर्शक महानुभाव समक्ष राखिदिनु होला। के के चिन्हहरू हुन्छन् त हातमा, कस्ता चिन्हहरू हुन्छन्, औँलालाई या कुनै पनि औँलाहरूमा कति भाग हुन्छन्, त्यसलाई के भन्ने त? सर्वप्रथम हामीले यी पाँचवटा औँला हाम्रो हातमा रहेका हुन्छन्, जुन अङ्गुष्ठ भनिन्छ, तर्जनी भनिन्छ, मध्यमा भनिन्छ, अनामिका भनिन्छ र कनिष्ठा भनिन्छ। यो संस्कृत शब्दहरू हुन् यी औँलाका। र हामीले जसरी बुझ्न सक्छौँ, तपाईँ हाम्रो हातमा यिनी पाँचवटा औँला रहने गर्दछन् र प्रत्येक औँलामा तीन भाग हुने गर्दछ। यहाँहरूले देख्न सक्नुहुन्छ, यो तीन भाग रहने गर्दछ। र दर्शकवृन्द, म जोड्ने छु यहाँहरूलाई, हामीसँग कोही दर्शक महानुभाव जोडिनु भएको छ, उहाँसँग भलाकुसारीसँग उहाँको प्रश्न लिने क्रम सँगसँगै यहाँहरूलाई पुनः म हस्तविज्ञानमा फर्काउनेछु, ल्याउनेछु। र कोही दर्शक महानुभाव हुनुहुन्छ? हेलो,
हेलो,
हजुर, स्वागत छ यहाँलाई। कहाँबाट हुनुहुन्छ?
नमस्कार गुरुजी,
नमस्कार, कहाँबाट हुनुहुन्छ?
म कैलालीबाट
हजुर,
अमर
के नाम भन्नुभयो यहाँको?
अमर खत्री।
अमर खत्री। हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ? अलिक टेलिभिजनभन्दा अलिक टाढा जानुहोस् न।
टाढै छु।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ? जन्ममिति भन्नुहोला।
म छोराको बारे।
हजुर, जन्ममिति कति हो?
जन्मिति
यहाँको आवाज प्रष्ट बुझ्न सकिएको छैन, जन्ममिति प्रष्ट आइरहेको छैन।
2061।
2060 भन्नुभयो?
61।
2061 साल कति महिना कति गते?
9 महिना बिहान 7:30 बजे।
9 महिना पुसको कति गते भन्नुभयो?
5 गते।
फेरि दोहोऱ्याइदिनु होला।
5 5 5।
5 गते, पुसको 5 गते 2061 साल भन्नुभयो होइन?
हजुर।
समय कति हो? प्रात
7:30 बजे बिहान।
7:30 बिहान प्रात
हजुर।
7:30 कहाँ कैलालीमै हो?
कैलालीमा।
हजुर, 2061 साल पुस महिनाको 5 गते 7:30 कैलाली भन्नुभयो नि त।
हजुर।
हजुर
यहाँले दिनुभएको जन्मिति अनुसार यहाँको बाबुको राशि आउँछ मीन राशि, रेवती नक्षत्र, प्रथम चरण, देवड नाम, देवराज जस्तो नाम बन्न सक्छ, देवड नाम।
हजुर हजुर हजुर
लग्न धनु, लग्नेश बृहस्पति दशम भावमा, कर्मक्षेत्रमा, पितृभावमा अत्यन्त उत्तम बनाइरहेको छ। कुण्डली ग्रह गोचरको अवस्था एकदमै राम्रो देखिएको छ भने दृष्टिगत गजकेसरी योग पनि रहेको छ र स्वगृही मङ्गल बाह्रौँ भावमा रहेको छ।
हजुर।
यसले स्वास्थ्यमा केही आंशिक समस्याहरू, त्यसका साथसाथै खर्च बढ्ने अवस्था पनि बनाउँछ र पञ्चम भावमा रहेको राहुले अध्ययनको क्षेत्रमा केही आंशिक समस्याहरू देखा पर्ने हुन्छ। प्रश्न के छन् सर? यहाँका प्रश्न राख्न सक्नुहुन्छ। के सम्बन्धी विषयमा जान्न चाहनुहुन्छ? रोजगार, वैदेशिक रोजगार, हजुर के छ प्रश्न, के छन्?
प्रश्न चाहिँ के छ?
हजुर, यहाँले दिनुभएको जन्मिति अनुसार यहाँको बाबुको लागि हाल चलिरहेको दशा छ केतुको दशा, कार्य विलम्ब भइरहेका छन्, खर्च बढिरहेको छ, अनावश्यक चिन्ता बढिरहेको छ, कार्य सफल नभएकाले आर्थिक क्षेत्रहरूमा केही समस्याहरू देखा परेकाले पनि अहिलेको समय त्यति उचित समय देखिएको छैन। केतुको स्वस्ति शान्ति गराइदिनु होला। केतुको स्वस्ति शान्तिका साथसाथै लसुनिया भन्ने रत्न हुन्छ, त्यो रत्न धारण गरिदिनु होला। दायाँ हातको बिचको औँलामा चाँदी या पञ्चधातुमा बनाउने, प्राण प्रतिष्ठा गर्ने, शनिबार धारण गराइदिनु होला आफ्नो बाबुलाई। त्यस्तै गरेर योगिनीमा यहाँको बाबुलाई योगिनीमा चलिरहेको दशा छ सङ्कटाको दशा। सवारी साधनहरूको प्रयोग गर्दाखेरि, आर्थिक कारोबार गर्दाखेरि यो समयमा त्यति उचित देखिएको छैन। सङ्कटा र केतुको स्वस्ति शान्ति आवश्यक छ। व्रतबन्ध भइसकेको छ, नित्य गायत्री जप्न सक्नुहुन्छ या ओम नमः शिवाय मन्त्रको जप गर्नाले पनि ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरू कम भएर जानेछन्। र त्यस्तै गरेर यहाँलाई जुन रत्न भनेको छु त्यो रत्न लगाइदिनु होला।
हजुर, के?
यहाँको आवाज प्रष्ट आइरहेको छैन, आवाज एकदम डिस्टर्ब छ, यहाँको टेलिफोनमा केही डिस्टर्ब छ जस्तो लागिरहेछ। र त्यस्तै गरेर साथीभाइहरूसँगको सम्बन्धमा भने आंशिक केही सचेत रहनुपर्ने हुन्छ। शिक्षाको क्षेत्रमा यहाँको उन्नति प्रगति हुने भए तापनि हाललाई भने केही समस्याहरू देखिएको छ। यहाँलाई जुन उपाय भनेको छु त्यो उपाय गरिदिनु होला। र बौद्धिक क्षेत्र, बौद्धिक व्यक्तित्वहरूको सामिप्यताले पनि यहाँलाई केही सकारात्मक ऊर्जाहरू प्राप्त हुनेछ। शिर सम्बन्धी आँखा कमजोर हुने यस्ता समस्याहरू देखा पर्न सक्छन्। माङ्गलिक हुनुहुन्छ, विवाहका लागि कुण्डली मिलान गरेर विवाह गर्नुहोला। रङमा रातो, सेतो र पहेँलो रङ शुभ रहन्छ भने 5 र 9 अङ्क शुभ अङ्क रहेको छ यहाँका लागि। र समग्रमा हेर्दाखेरि रोजगारका क्षेत्रहरू पनि राम्रो भएर जान्छ। त्यस्तै गरेर आफन्त परिवार बुवा आमासँगको सम्बन्ध पनि उत्तम देखिएको छ। यहाँको प्रश्नहरू सायद यिनै हुन् भन्ने लागेको छ र यहाँको आवाज प्रष्ट बुझ्न नसकेकाले यहाँलाई धन्यवाद दिन चाहे। कार्यक्रममा सम्पर्क गरेर आफ्नो सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, पुनः यहाँहरूलाई हामी हस्तविज्ञानसँग नै सम्बन्धित विषयमा चर्चा गर्नेछौँ र दर्शक महानुभावहरूको प्रत्यक्ष सहभागितालाई पनि हामी लिनेछौँ। र पुनः कोही दर्शक महानुभाव जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो, हेलो,
हजुर
हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
नमस्कार गुरु, म काभ्रेबाट अर्जुन पण्डित।
हजुर काभ्रेबाट भन्नुभयो। हजुर कसको बारेमा जानु अर्जुन सर?
हजुर, यो छोराको बारेमा।
जन्ममिति कति हो? कति भन्नुभयो?
47 साल
2047 साल, महिना, गते र समय चाहिन्छ हामीलाई।
वैशाख 29 गते लाग्ने महिना।
वैशाख 29 गते 2047 साल भन्नुभयो होइन?
हजुर,
समय कति हो?
12:05 दिउँसो
दिउँसो 12 बजेर 5 मिनट। जन्मस्थान
काभ्रे।
काभ्रे। 2047 साल वैशाख 29 गते 12 बजेर 5 मिनट भन्नुभयो। हजुर यहाँले दिनुभएको जन्ममिति अनुसार राशि वृश्चिक, कुन राशि हेर्ने गर्नुभएको छ?
हजुर, वृश्चिक राशि हो गुरु।
नक्षत्र ज्येष्ठा, तृतीय चरण, ईबाट नाम, लग्न सिंह, लग्ने सूर्य बुधादित्य योगका साथ उच्च भएर भाग्यस भावमा रहेको छ।
हजुर हजुर
अत्यन्त पराक्रमी देखाउँछ ग्रह गोचरको अवस्थामा र सप्तमी भावमा मङ्गल माङ्गलिक बनाइरहेको छ।
हजुर
त्यस्तै गरेर एकादश भावमा बृहस्पति।
र केन्द्रमा चन्द्रमा रहेको छ। अत्यन्त उत्तम कुण्डली देखिन्छ, पराक्रमी कुण्डली देखिन्छ, रोजगारको क्षेत्रहरू पनि राम्रो देखिएको छ। त प्रश्न के छन् सर? के सम्बन्धी विषयमा जान्न चाहनु?
हजुर, त्यसको समग्रमा हेरिदिनु पर्यो गुरु, त्यो हिँडेरै छ, त्यसको अलिकति अहिले राम्रो देखिएन, अनि त्यही भएर गुरुलाई।
हजुर हजुर, धन्यवाद। यहाँलाई सूर्यको दशा, सूर्यको अन्तरमा चलिरहेको दशा, मङ्गलको दशा चलिरहेको छ। अलि भनेको नमान्ने, आफ्नो जिद्दीपन अगाडि बढिरहेको छ। यो समयमा आफूले भनेका कर्महरू मात्रै, कामहरू मात्रै, विचारहरू मात्रै सत्य हुन्, सही हुन्, प्रमाणित हुन् भन्ने खालको भावना उहाँमा अहिले विकास भइरहेको छ र अलिकति सामान्यतया वैचारिक मतभिन्नताको अवस्था पनि बनेको छ उहाँलाई।
हजुर हजुर
त्यति तर डराउनु पर्ने अवस्था भने होइन, यो त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने होइन।
हजुर
त्यस्तै गरेर स्थान परिवर्तन हुने, यात्रा हुने, अनावश्यक यात्रामा खर्च हुने यस्तो समस्या देखिएको छ कि काम नबन्ने, यात्रा भए तापनि कार्य नहुने, सफल नहुने, यो गराउँछ भ्रामरीले।
हजुर
र योगिनी अन्तर्गत भ्रामरीको दशा चलिरहेको छ।
हजुर
त्यसले गर्दा पनि भ्रामरीको स्वस्ति शान्ति गरिदिनुहोला। गणेशजीको व्रत उपासना बस्नाले पनि यी समस्याहरू केही कम भएर जान्छन्।
हजुर
त्यो यति गरिदिनुहोस्, गणेशजीको उपासना आराधना गराइदिनु होला। र अर्को कुरो, उच्चको ग्रह छ, सूर्यको जुन मूल दशा उच्चको भाग्येश भावमा अत्यन्त पराक्रमी स्वाभिमान बनाउँछ यस्ता व्यक्तिहरूलाई। तर समय समयमा ग्रहको दशा परिवर्तनका साथसाथै केही कामहरू चाहिँ बिग्रिने गर्दछन्, जो अहिले स्थान परिवर्तन यात्रा हुने जस्तो देखिएको छ नि, यो अवस्था छ।
हजुर हजुर
अन्य आमासँगको सम्बन्ध, मातापितासँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध त राम्रो देखिएको छ। आर्थिक क्षेत्र पनि राम्रै छ। भूमि जग्गा जमिनसँग सम्बन्धित कारोबार पनि राम्रो हुनुपर्ने हो, जोड्ने समय पनि देखिएको छ।
हजुर।
अहिलेको समयमा भ्रामरीको दशा छ, भ्रामरीको स्वस्ति शान्ति गरिदिनु होला।
हस् गुरु, हस् हस्, ठिक, हस् हस् गुरु।
हस्, धन्यवाद यहाँलाई धन्यवाद। कुण्डलीमा ग्रहगोचरको अवस्था केही राम्रो देखिन्छ र पनि दर्शक महानुभाव कहिलेकाहीँ हामीले सोचे अनुसार फल प्राप्त भइरहेको हुँदैन, किनभने त्यसमा पनि हाम्रो केही साधना हुनुपर्छ क्या। हामी कुनै ठाउँमा जाँदैछौँ भने त्यो ठाउँमा जानका लागि त सर्वप्रथम त हामीले यात्रा गर्नु पर्यो नि, चाहे त्यो सवारी साधनमा होस् चाहे त्यो प्लेनमा होस्, यात्रा गर्नु पर्यो, त्यो गन्तव्यसम्म त जानु पर्यो नि। अब नजाने पुगिएन भन्ने त्यो त भएन। त्यसका लागि भने देवकर्मका लागि देवभक्तिलाई वृद्धि गराउनु पर्यो, भावलाई वृद्धि गराउनु पर्यो, भाव अर्पित गर्नु पर्यो। कर्म नगरिकन अवश्य पुगिँदैन, सफल हुँदैन। तसर्थ साधना गर्नु पर्यो। नित्य 5 मिनट जम्मा 5 देखि 10 मिनट देवकर्मका लागि, अध्यात्म कर्मका लागि यदि तपाईँ हामीले दिनको सुरुवातको समय, सन्ध्याको समय छुट्याउने हो भने तपाईँ हामीभित्र एक किसिमको ऊर्जा सञ्चार हुन्छ, ऊर्जा वृद्धि हुन्छ, जसले गरेर सकारात्मक भावको विकास गराउँछ, सकारात्मक सोचाइको विकास गराउँछ। त्यति मात्र नभएर निर्णायक क्षमतामा पनि यसले सकारात्मक असरहरू दिने गर्दछ र चिन्तन शक्ति, अध्ययन शक्ति वृद्धि भएर जान्छ। मात्र हामीले 10 मिनट 15 मिनट दिनको 24 घन्टामा त्यति हामीले अध्यात्म कर्मका लागि या हाम्रो शरीरमा आफैलाई आफैलाई सक्रिय बनाउनका लागि गर्नुपर्ने हुन्छ। हामीले भन्छौँ नित्य पूजा पाठ गर्छौँ, भगवानको आराधना उपासना गर्छौँ, त्यो के का लागि भने आफूभित्र नै रहेको शक्तिलाई, ऊर्जालाई सञ्चार गराउनका लागि, जुन 72,000 नाडीहरू छन् ती नाडीहरूलाई सक्रिय गर्नका लागि, मूलाधार चक्रदेखि सहस्रारसम्मका चक्रहरूलाई जागृत गर्नका लागि, इडा पिङ्गला र सुषुम्ना जस्ता नाडीहरूलाई सक्रिय गर्नका लागि, जागृत गर्नका लागि पनि के आवश्यक छ भने मन्त्र जप, देवस्तुतिका स्तोत्रहरू पाठ, गायत्री मन्त्र जपको आवश्यकता पर्छ। र दर्शकवृन्द, पुनः यहाँहरूलाई हस्तविज्ञानतर्फ लान चाहन्छु, जो हाम्रो निरन्तर अगाडिबाटै यहाँहरू समक्ष हामीले राख्ने गरेका छौँ। र हातमा कस्ता कस्ता चिन्हहरू हुन्छन् त, हातका चिन्हहरू पनि यहाँहरूलाई पनि देखाउन चाहन्छु। र सर्वप्रथम यहाँले हामीले हाम्रा हातका हाम्रो औँलाहरूमा यस्तो खालको चिन्हहरू देख्ने गर्नुभएको छ। तपाईँ हाम्रो हातमा औँलामा हुने गर्छन्, जसलाई यो चिन्हलाई हामीले के भन्छौँ भने शङ्ख भन्छौँ। अर्कोलाई हाम्रो गोलो आकारको चक्रको आकारमा गएको यहाँहरूले देख्न सक्नुहुन्छ। कनिष्ठ कान्छी औँलामा माथि गएर यो 18औं नम्बरको तल देख्न सक्नुहुन्छ, यसलाई चक्र भनिन्छ। दुईटा हातमा गरेर 10वटा औँलामा कति शङ्ख र चक्र छन् त त्यसका आधारमा पनि शुभाशुभ फल हुने प्राप्त हुने गर्दछ। र यो तपाईँ हाम्रो हातमा देख्ने गरेको जम्मा रेखाहरू तीनटा हुने गर्दछन्। जो एउटा यहाँबाट जान्छ पितृरेखा हुन्, जीवन रेखा भनिन्छ, अर्को हृदय रेखा भनिन्छ, मातृरेखा भनिन्छ। र त्यति त हामीले देख्छौँ। र यो भाग्य रेखा जुन मणिबन्धबाट प्रारम्भ भएको भाग्य रेखा तपाईँहरूले हेर्दै गर्दा मणिबन्धबाट प्रारम्भ भएको भाग्य रेखा कहाँ जान्छ त भन्दा मध्यमासम्म पुग्ने गर्दछ। यसले के देखाउँछ, यसले हामीलाई के जनाउँछ भने जीवनमा आर्थिक उन्नति प्रगतिहरू हुनेछन्, आर्थिक लाभका विभिन्न क्षेत्रहरू प्राप्त हुन्छन् भन्ने हामीलाई सङ्केत गरिरहेको हुन्छ यो भाग्य रेखाले। त्यति मात्र नभएर सामाजिक कार्यमा, राजनैतिक कार्यमा, प्रशासनिक क्षेत्रमा भयो, जति क्षेत्रमा रहने व्यक्तिहरूको हातमा पनि यदि यस्ता रेखाहरू देखिएका छन् भने त्यस्ता व्यक्तिहरू कुशल प्रशासक या कुशल नेतृत्व दिन सक्षम हुन्छन्। ती व्यक्तिहरू विचार पनि प्रष्ट हुने गर्दछ। यो सामाजिक जीवनतर्फको हामीले पाटोलाई विचार गर्ने हो भने र व्यक्तिगत, व्यावसायिक र आर्थिक हिसाबमा हामीले हेर्ने हो भने यो आर्थिक क्षेत्रका लागि अत्यन्त प्रभावशाली योग मानिन्छ। यो रेखालाई, यो पूर्ण रेखा कतै खण्डित छैन, सहायक रेखाहरूबाट पनि यसले खण्डित भएको छैन भने यदि अब यहाँहरूले देख्न सक्नुहुन्छ यो कुनै पनि रेखा यहाँ भाग्य रेखालाई अन्यत्रबाट गएर फेरि पुनः भाग्य रेखालाई जोडिराखेको छ। यस्तो अवस्था यहाँ तपाईँ हाम्रो हातमा बन्यो भने यो अवस्था हुनु भनेको जीवनमा केही परिवर्तनहरू भएर जानु हो। परिवर्तनका केही सङ्केतहरू देखिन्छन्। जस्तो व्यावसायिक रूपमा पनि एउटा व्यवसाय गरिरहेछ भने त्यो व्यवसायमा प्लस अर्को व्यवसाय गर्ने या अर्को व्यवसाय सुरु गर्ने, पहिले हामीले आफूले गरिरहेको व्यवसायलाई स्थगित राख्ने, अर्को व्यवसायतर्फ जाने, अर्को व्यवसायबाट उन्नति प्रगति हुने। र यदि रोजगारका क्षेत्रहरूमा हामीले हेर्ने हो भने रोजगारको क्षेत्रमा एउटा रोजगार त हामीले प्राप्त गरेका छौँ, त्यो रोजगारमा हुँदा हुँदै पनि अन्यत्र अन्य रोजगारका लागि हामीले प्रयास गरिरहेका हुन्छौँ र अन्य रोजगार पनि हामीलाई प्राप्त भइरहेको हुन्छ, प्राप्त हुन्छ। र यसले दुविधाको युक्त पनि बनाउँछ, है, दुविधा योग पनि बनाउँछ, किनकि दुईतिरै सफलता प्राप्त भइरहेको हुन्छ र कुन सफलतालाई हामीले लिने हो त, कुन कर्मलाई हामीले अगाडि बढाउने हो भन्ने पनि यसले दर्शाइरहेको हुन्छ। र दर्शकबिन, अर्को एउटा यहाँ पिरामिडको अवस्था बनिरहेको छ। तपाईँ हाम्रो हातमा कतै यो पिरामिडको अवस्था चिन्ह त देखिएको छैन, यहाँहरूले देख्न सक्नुहुन्छ टेलिभिजनको स्क्रिनमा। यसलाई पिरामिडको अवस्थामा यदि यो अवस्था हातमा छ भने मान्नुहोस् त्यस्ता व्यक्तिहरू चक्रवर्ती योग प्राप्त गर्ने हुन्छन्। यस्ता व्यक्तिहरू विशेष गरेर त्यो शक्तिलाई पहिचान गर्न सक्षम हुन्छन् जो अदृश्य शक्ति छ, जो देव शक्ति छ, जो प्राकृतिक शक्ति छ, जो पञ्चतत्त्वको शक्ति छ, त्यो शक्तिलाई पहिचान गर्न सक्छन् यस्ता व्यक्तिहरू। त्यति मात्र नभएर हरेक क्षेत्रमा यस्ता व्यक्तिहरूलाई सफलता प्राप्त हुने गर्दछ। र दर्शकबिन, अन्य चिन्हमा हामी जाँदै गर्दा स्वस्तिक चिन्ह पनि देख्न सक्छौँ। तपाईँ हाम्रो हातमा अवश्य स्वस्तिक चिन्ह पनि कोही कोही कतै कतै देखा पर्न सक्छ। स्वस्तिक भयो, त्रिशूलको चिन्ह भयो, यो त्रिशूल भयो। त्यस्तै गरेर यो रेखामा गएर कमलको आकृतिमा देखा पर्ने। त्यस्तै गरेर तपाईँ हाम्रो हातमा देख्न सक्छौँ माछाको चिन्ह। यो चिन्ह पनि शुभकारक चिन्ह अन्तर्गत पर्ने गर्दछ। यो चिन्हलाई विशेष गरेर लक्ष्मीका प्रतीकको रूपमा लिने गर्दछ ज्योतिषशास्त्रले। ज्योतिषशास्त्र अन्तर्गत पनि सामुद्रिक शास्त्रले हातमा यदि माछाको मत्स्य चिन्ह छ, माछाको चिन्ह छ भने मान्नुहोस् तपाईँ हाम्रो हातमा माछाको चिन्ह यदि देखिएको छ भने त्यस्ता व्यक्तिहरूको जन्मकुण्डलीमा पनि महालक्ष्मी योग यानि कि लक्ष्मी योग परिरहेको हुन्छ।
जसले गर्दा जीवनमा हामीलाई अर्थबाट कुनै समस्या हुने छैन या आर्थिक क्षेत्रमा हाम्रो उन्नति प्रगति हुनेछ यदि तपाईँ हाम्रो हातमा माछाको चिन्ह छ भने। र अर्को हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हुन्छ भने माछाको चिन्ह त छ, तर माछाको चिन्ह हुँदै गर्दा त्यो भित्र भागतिर छ कि बाहिरपट्टि छ त, त्यसको मुख कतापट्टि छ, यो कुरा भने अझ महत्त्वपूर्ण कुरा छ। यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ। भित्र छ भने भित्रपट्टि छ, हाम्रो हातको मध्य भागतिर फर्केको छ भने धन सञ्चितमा यसले विशेष या त्यस्ता व्यक्तिहरूको धन सञ्चितमा विशेष रुचि हुने गर्दछ। यदि माछाको मुख बाहिर फर्केको छ भने त्यस्ता व्यक्तिहरू खर्चालु स्वभावका हुन्छन्, धन सञ्चितमा त्यति ध्यान दिँदैनन्, आफ्नो इच्छा मनोकांक्षाहरू पूर्ण गर्नका लागि धनराशि खर्च गर्छन्, भौतिक सुख सुविधाका लागि धनराशि खर्च गर्छन् र त्यस्ता व्यक्तिहरू भौतिक सुख भोगका लागि पनि विशेष प्रकारले ध्यान दिने गर्छन्। अन्य विषयमा भन्दा पनि भौतिक सुख भोगमा ध्यान जाने गर्दछ त्यस्ता व्यक्तिहरूको। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरू समक्ष यिनै विषयहरूमा हामी चर्चा गर्नेछौँ। कतै तपाईँ हाम्रो हातमा पनि यस्ता शुभ चिन्हहरू त छैनन्, हामीले धेरै विचार गरिरहेका हुन्छौँ। आज यहाँहरू समक्ष यही हस्तविज्ञानका साथसाथै दर्शकसँग हाम्रो भलाकुसारी हुने नै छ। र अन्तमा म एउटा इमेल पनि प्राप्त भएको छ, उक्त इमेललाई पनि लिनेछु। गुल्मीबाट प्राप्त भएको इमेल छ र कान्तिपुर टेलिभिजन हेरी साथ दिनुहोला भन्दै हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। अति तृष्णा न कर्तव्य तृष्णां नैव परित्यजेत्, अति तृष्णा विभूतस्य शिखा भवति मस्तके। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा, जो तपाईँ हाम्रो आफ्नै कार्यक्रमका साथसाथै ज्योतिषसँग सम्बन्धित कार्यक्रम रहेकाले हामी नितान्त ज्योतिषका विषयमा मात्र यहाँहरू समक्ष चर्चा गर्नेछौँ, अध्यात्मका विषयमा मात्र हामी चर्चा गर्नेछौँ। र दर्शकवृन्द, यहाँहरूलाई हस्तविज्ञानमा लिएर जान चाहन्छु र हस्तविज्ञानमा हातको रेखाहरूमा तपाईँ हाम्रा हातका रेखामा देखिने केही चिन्हहरू हामीलाई जो अनौठो लागिरहेका हुन्छन्, या त्रिकोणको या त्रिभुजको आकारमा पनि कुनै शुभ चिन्हहरू बनिरहेका हुन्छन् या तोरणको चिन्हहरू बनिरहेका हुन्छन्, माछाको चिन्ह, त्यस्तै गरेर विभिन्न चिन्हहरू बन्छन्। र यहाँहरूलाई हामीले देखाइरहेको हातमा देखाएका यी शुभ चिन्ह मात्रै हुन्। हामीले शुभ कारक चिन्हहरूलाई या शुभ कारक रेखाहरूलाई यहाँहरू समक्ष राखेका हौँ। र यो रेखाहरू राख्दै गर्दा तपाईँ हाम्रो सबैभन्दा एउटा दुविधा भएको विषय के छ त भन्ने विषय हो, जो हाम्रा युवा साथीहरूले भन्ने गर्नुहुन्छ। हात देखाउँदै गर्दाखेरि गुरु मेरो प्रेम सम्बन्ध कस्तो रहनेछ जीवनमा, प्रेमको अवस्था के हुनेछ, प्रेम प्राप्त हुन्छ कि हुँदैन, यावत कुराहरू जो युवा पिँढीहरूले या युवा साथीहरूले राख्ने गर्नुहुन्छ। र त्यसमा दुईटा रेखा तिनवटा रेखा देखियो भने तेरो तिनवटा विवाह हुने योग छ, चारवटा विवाह हुने योग छ, विवाहै हुँदैन, रेखा नहुनेको विवाह, त्यो होइन दर्शकबिन, हामीले त्यसरी बुझ्न हुँदैन। सर्वप्रथम हामीले कहाँ हेर्नुपर्छ त विवाहका लागि भने यो विवाह र सन्यास योग लगभग उस्तै हुन्छ है। विवाह र सन्यास योग दुइटै योग हामीले विचार गर्दाखेरि यहीँबाट गर्नुपर्ने हुन्छ। जो यो कनिष्ठ औँला भनिन्छ नि, हाम्रो चलन चल्तीमा कान्छी औँला भन्छौँ, त्यसको तल यो रेखाको बिचमा जतिवटा रेखा छन् तपाईँ हामीले देख्न सक्छौँ, हाम्रो टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। यो 22औं नम्बरमा देखिएको यो रेखालाई हामीले प्रेम रेखा भन्छौँ, विवाह रेखा भन्छौँ, सन्यास रेखा पनि भन्न सकिन्छ यसलाई। किन त अब यसको सबैभन्दा सूक्ष्म रूपमा हामीले विचार गर्नुपर्ने हुन्छ है। यो दुवैजनाको हातमा कस्ता छन् त रेखा? अब श्रीमान श्रीमतीको अवस्थामा गएर हेर्ने होइन, गृहस्थ जीवनमा गएर ती रेखाहरूको व्याख्या विश्लेषण गरियो भने कहिलेकाहीँ विविध कारणवश ती रेखाहरूको बाट प्राप्त हुने नकारात्मक असरहरू ग्रह शान्तिका विधिहरूबाट पनि, रत्न धारणको विधिबाट पनि निवारण भइरहेको हुन्छ। तर यसलाई हामीले प्रेम विवाह भनिन्छ। र यसको जब हामीले यो माथिको मुख हेर्छौँ नि, अगाडिको भाग, हातभित्र गएको भाग, यसले कतापट्टि मोडिएको छ त, कतापट्टि मोड लिइरहेको छ। यदि यो ऊर्ध्व रूपमा गएको छ भने ती रेखाहरूले हामीलाई के सङ्केत गरिरहेका हुन्छन् भने जीवनमा प्रेम चाहे त्यो पारिवारिक रूपमा होस्, जुन रूपमा प्राप्त हुन्छन् त्यस्ता व्यक्तिहरूको गृहस्थ जीवन पनि सुख बन्छ। तर जब यसको भाग तलतिर झुकाव राख्छ, झुकेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ सन्यास योग बनाउँछ। र दुईटा रेखा छन् भने पनि अझ बराबरीकै दुईटा रेखा छन् र त्यसको दुवैका मुख तल हातको मणिबन्धतर्फ या मध्यभागतिर झुकाव रहेको छ भने त्यसलाई हामीलाई के दर्शाइरहेको हुन्छ, त्यसमा चाहिँ ती व्यक्तिहरूमा, त्यस्ता व्यक्तिहरूमा वैराग्यको भाव जागृत हुने गर्छ। वैराग्यको भावले गृहस्थ जीवनतिर लाँदैन, सन्यास जीवनतिर लान्छ। तसर्थ त्यो भावले त्यो झुकाव भइरहेको हुन्छ। यो हामीले सानो बुझ्नुपर्ने कुरा यहीँनिर हुन्छ, प्रेम योगका लागि र सन्यास योगका लागि रेखाहरूको अवस्था के छ त? यदि यो रेखा पनि तपाईँको खण्डित छ, फेरि सुरु भएको छ, सुरुबाट बिचमा खण्डित भएको छ, अलि माथि गएर फेरि अर्को रेखा सुरु भएको छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रेममा सफलता प्राप्त हुँदैन, धोका हुन्छ, प्रेम जीवनमा धोका हुन्छ त्यस्ता व्यक्तिहरूका लागि। र तपाईँ हाम्रो हातमा पनि यस्ता रेखाहरू भयो भने ती रेखाहरूले हामीले ती सङ्केत गरिरहेको हुन्छ, त्यो लाइनतिर नजानुहोस्, तपाईँको जीवनमा त्यो क्षेत्रबाट तपाईँको एक किसिमको ऊर्जा समाप्त भएर जान्छ। त्यो ऊर्जा जुन तपाईँले अन्य क्षेत्रमा या अध्ययनका लागि या रोजगारका लागि अर्थोपार्जनका लागि त्यो ऊर्जा खर्चिनु भएको थियो भने या तपाईँ हामीले खर्च गऱ्यौँ भने त्योबाट बरु हामीलाई केही लाभ प्राप्त हुन्छ, जुन ऊर्जाले हाम्रो नैराश्यता वृद्धि गराउँछ र मन हाबी हुन्छ। निर्णायक क्षमतामा या विचारमा सदैव मन हाबी हुने गर्दछ र जहाँ मन हाबी हुन्छ त्यस्ता व्यक्तिहरू भावुक हुने गर्दछन्। मनबाट निर्णय लिने व्यक्तिहरूलाई सानो शब्द पनि ठुलो बन्न जान्छ र भावनामा हामी जाँदै गर्दा भावनात्मक यदि निर्णय लिँदाखेरि त्यो निर्णय सफल मात्र हुन सक्दैन, त्यहाँबाट असफलता प्राप्त भयो भने झन् त्यसले बढी नैराश्यता वृद्धि गराउँछ। तसर्थ यिनी सङ्केतहरू गरिरहेका हुन्छन् हातका रेखाहरूले पनि, र कुनै रेखाहरू बिचमा गएर खण्डित हुन्छन्, विभिन्न ग्रह पर्वबाट आएका रेखाहरूले खण्डित गरिरहेको हुन्छ। यदि तपाईँ हाम्रो हातमा राहु पर्वबाट आरम्भ भएका रेखाले जीवन रेखालाई यदि खण्डित गरेको छ भने त्यो समयमा हामीले ग्रह यो जुन काल गणनाको बारेमा के भन्छ त हाम्रो सामुद्रिक शास्त्रले कसरी गर्ने त भन्ने विषयमा पनि हामी आगामी दिनहरूमा यहाँहरू समक्ष चर्चा गर्नेछौँ। त्यो समयमा सवारी साधनको प्रयोगमा सावधानी अपनाउनु पर्ने हुन्छ, किनकि राहु पर्वबाट प्रारम्भ भएको रेखाले यदि जीवन रेखालाई खण्डित गरिरहेको छ, भाग्य रेखालाई खण्डित गरिरहेको छ, मातृरेखालाई खण्डित गरिरहेको छ भने त्यो समयमा अश्वयोग बनिरहेको हुन्छ। ती समयमा सवारी साधनको प्रयोगमा सावधानी अपनाउनु पर्ने हुन्छ। माता पिताको स्वास्थ्यमा केही हामीले सचेत रहनुपर्ने हुन्छ र आफ्नै स्वास्थ्यमा पनि सचेत रहनुपर्ने अवस्था बनाउँछ। त्यो दर्शाइरहेका हुन्छन् ती खण्डित गरेका रेखाहरूले त्यो समयमा, र कुन पर्वबाट आइरहेको छ त रेखा भने त्यो पनि विचार गर्नुपर्ने हुन्छ हामीले। र दर्शकवृन्द, अन्तमा मलाई एउटा इमेल प्राप्त भएको छ जसलाई म समेट्न पनि चाहन्छु। र दर्शकवृन्द, हामी हस्त विज्ञानका बारेमा आगामी दिनहरूमा पनि यहाँहरू समक्ष फेरि चर्चा गर्ने नै छौँ। एउटा इमेल प्राप्त भएको छ मलाई, गुल्मीबाट इमेल प्रेषित गर्नुभएको छ र उहाँले आफ्नो प्रश्न पनि राख्नु भएको छ। उहाँ हुनुहुन्छ सरिता अर्यालजीको नामबाट मलाई इमेल प्राप्त भएको छ र मेरो भाइको बारेमा भनिदिनु न गुरु भनेर जन्ममिति 2058 साल आषाढ महिनाको 19 गते मङ्गलबार साँझ 9:30 गुल्मीमा भन्नुभएको छ। जिज्ञासामा मेरो पढाइ लेखाइ कस्तो रहन्छ, विदेश जानका लागि तयारी गरिरहेको छु, हुन्छ कि हुँदैन, पाइला चल्दा के गर्नुपर्ला, यावत प्रश्नहरू उहाँले राख्नु भएको छ। सरिता अर्यालजीको इमेलबाट मलाई प्राप्त भएको हो यो जिज्ञासा, यो प्रश्न। र यो प्रश्नलाई लिने क्रममा दर्शकवृन्द, यहाँहरूका पनि ती जिज्ञासाहरू हामीलाई इमेलको माध्यमबाट पठाउन चाहनुहुन्छ भने यहाँहरूले इमेलमा प्रेषित गर्न सक्नुहुन्छ, जसलाई हामी क्रमिक रूपमा समेट्दै पनि जानेछौँ। 2058 साल 3 महिना 19 गते, असाढको 19 गते 2058 साँझ 9:30 गुल्मी भन्नुभयो। पुनः भेरिफाई गर्न चाहन्छु यहाँको जन्ममिति 2058 साल आषाढ महिनाको 19 गते मङ्गलबार साँझ 9:30। हजुर, गुल्मी भन्नुभएको छ। र सरिताजी, सर्वप्रथम यहाँलाई धन्यवाद, कार्यक्रममा आफ्नो जिज्ञासा प्रश्न प्रेषित गर्नुभयो र भाइको भन्नुभएको छ। यहाँले दिनुभएको जन्ममितिको आधारमा भाइको राशि आउँछ, तपाईँको भाइको राशि आउँछ वृश्चिक राशि, नक्षत्रमा ज्येष्ठा नक्षत्र, तृतीय चरण ईबाट नाम भने लग्न मकर, लग्नेश भनेको शनि, पञ्चम भावमा विद्या बुद्धि र सन्तान भावमा छ। यो एकदमै राम्रो पक्ष देखिएको छ। त्रिकोणमा लग्नेश गएर बस्नाले पनि जो शुक्रको घर हो। र अर्को एउटा महत्त्वपूर्ण योग परेको छ जसलाई हामी महालक्ष्मी योग भन्छौँ, चन्द्र मङ्गलको योग भन्छौँ, जसले गर्दा आर्थिक रूपमा यो अर्थसँग सम्बन्ध राख्ने योग भएकाले यसलाई महालक्ष्मी योग पनि भनिएको हो, जो एकादश भावमा स्वगृही मङ्गलका साथमा रहेको छ। अर्थोपार्जनका क्षेत्रहरू अत्यन्त सफल भएर जानेछन्। जीवनमा आर्थिक रूपमा यहाँले होला कुनै ग्रह दशा नकारात्मक या अशुभ दशाको प्रभाव या मार्केश दशाको प्रभावमा यहाँलाई केही आंशिक समस्याहरू देखा पर्न अवश्य सक्नेछन्, तर समग्र जीवनको पाटोलाई हेर्ने हो भने आर्थिक हिसाबमा आर्थिक क्षेत्रमा यहाँको उन्नति प्रगति नै हुने देखिएको छ। र दशामा जाउँ, अहिले चलिरहेको दशाको अवस्था के छ भन्ने विषयमा अहिले यहाँलाई चलिरहेको दशा शुक्रको अन्तरमा राहुको दशा छ, जो यो समय शुभकारक समय होइन। यो समय यहाँको आर्थिक हिसाबमा, स्वास्थ्यको क्षेत्रमा र अध्ययनको क्षेत्रमा पनि त्यति राम्रो प्रभाव पर्न सकेको छैन। अध्ययन गरेका विषयहरू बिर्सिने बानी बढिरहेको छ। अनावश्यक साथीभाइहरूसँगको केही भावनात्मक दूरी बढेको अनुभव यहाँलाई भइरहेको छ। राहु ग्रहले केही नकारात्मक ऊर्जाहरू यहाँको शरीरमा वृद्धि गराइरहेको छ, जो कुनै कुरामा चाँडो एग्रेसिभ हुने, चाँडो आवेगमा आउने या यहाँले राम्रो गरिरहनु भएको छ त्यसको प्रतिफल उल्टो आइरहेको छ। मान्यजनसँगको सम्बन्धहरूमा पनि बोल्दाखेरि एकदम राम्रो विचार गरेर बोल्नुहुन्छ, तर त्यसको अर्थ उल्टो लागिरहेको छ। यो किन भइरहेको छ भने राहुको दशा यो कहिलेसम्म रहनेछ भन्नुहोला, मङ्सिर महिनासम्म देखिएको छ 2081 सालको। तसर्थ ग्रहबाट प्राप्त हुने नकारात्मक असरबाट छुटकारा प्राप्तका लागि या न्यूनीकरणका लागि यहाँले ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्नुपर्ने हुन्छ। त्यति मात्र नभएर वैदिक मन्त्र यहाँले जप गर्नुहुन्छ भने ओम कया नक्षत्र आभव दूती सदा वृता सखा कया सचिष्टया वृता ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप पनि गर्नुपर्ने हुन्छ। त्यति मात्र नभएर यहाँले भैरवको दर्शन आराधना गर्नाले पनि राहुबाट प्राप्त हुने नकारात्मक असरहरू कम भएर जानेछन्। यहाँको जुन क्षेत्र छ आर्थिक क्षेत्र, त्यस्तै गरेर ब्याङ्किङ क्षेत्रहरू भए, ब्याङ्किङ क्षेत्रमा पनि यो समय त्यति राम्रो लाभदायक देखिँदैन। ब्याङ्किङ कारोबारमा लोनको प्रोसेसहरू गर्दाखेरि पनि अलिक सचेत भएर गर्नुपर्ने हुन्छ। र आमा बुवाको सम्बन्ध एकदमै राम्रो छ। यहाँको अध्ययनको क्षेत्र, प्राविधिक क्षेत्रहरू शुभ रहनेछ भने वैदेशिक क्षेत्रका लागि मङ्सिर पछाडिको समय यहाँको लागि शुभ रहनेछ। वैदेशिक यात्रा अगाडिका जीवनमा अगाडि चाल्ने यहाँले कदम, जस्तो सरकारी जागिरमा पनि लोकसेवाको तयारी पनि गर्न सक्नुहुन्छ, जो प्रशासनिक क्षेत्र, सुरक्षा क्षेत्रसँग सम्बन्धित विषय हुन् या ब्याङ्किङ क्षेत्र पनि होस्, यहाँका लागि रोजगारका लागि ती क्षेत्रहरू पनि यहाँले तयारी गर्न सक्नुहुन्छ या प्रयास गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर पूर्वी देशहरू वैदेशिक यात्राका लागि पूर्वी देशहरू शुभ रहेका छन्। अहिलेको समयभन्दा मङ्सिर पछाडिको समयमा यहाँको उन्नति प्रगति हुनेछ। अन्य केही जिज्ञासा रहेमा हामी पुनः सोमबार भोलिको दिन प्रातः यही समयमा यही टेलिभिजनमा यही कार्यक्रमको माध्यमबाट उपस्थित हुनेछौँ। र दर्शकवृन्द, यहाँहरूका पनि जिज्ञासा छन् र हामीलाई इमेलको माध्यमबाट प्रेषित गर्न चाहनुहुन्छ, पठाउन चाहनुहुन्छ भने यहाँहरूले हाम्रो इमेल आइडी नोट गर्न सक्नुहुन्छ र उक्त इमेलमा यहाँहरूले आफ्नो जन्ममितिका साथ पठाउनु पर्ने हुन्छ। प्रश्न पनि राख्नुहोला, जन्ममिति साँझ बिहान कहिले हो र कुन स्थानमा हो त्यो पनि यहाँहरूले पठाउनु पर्ने हुन्छ। धेरै जिज्ञासाहरू प्राप्त भएका छन्, प्रश्नहरू प्राप्त भएका छन्, जन्ममितिहरू प्राप्त भएका छन् र क्रमिक रूपमा म यहाँहरूलाई त्यो जन्ममिति लिँदै जानेछु। र हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np। यहाँहरूले उक्त इमेलमा आफ्नो प्रश्नहरू पठाउन सक्नुहुन्छ भन्दै दर्शकवृन्द, दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले मलाई प्राविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु र कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।